आफ्नो आमाको होइन अरूसँग केटासँग हिँड्यो भनेर भिडियो ल्याउने, फोटो ल्याउने, यो चाहिँ मलाई लाज लाग्यो, मलाई घिन लाग्यो क्या। नानु सिंह ठकुरी यदि त्यो केटाहरूसँग रिलेसन थियो भने त थियो होला, के फरक पऱ्यो? यसले चाहिँ अलिकति बुझ्ने हो कि जस्तो लागेको थियो क्या। तर मैले हिजोको लाइभ हेर्दा चाहिँ पछाडिबाट होइन झन् आगोमा घिउ थप्ने काम गरिदिइरहेको थियो कि। 9 क्लास पढ्दाखेरि आमाले दुःख सुख गरेर के के गरेर एउटा बुलेट बाइक समेत किन्दा रहेछ भनेपछि होइन कसरी उसलाई हेला गरेको थियो र? दर्शकहरूले जनताहरूले दिएको मायाले उसले घर बनायो नि त। त्यो मायामा आमा नअटाउने, आफ्नो शरीरको घरमा राखेर जन्मायो नि त, कोखमा पेटमा 9 महिनासम्म। त्यो घर ठुलो कि यो ढुङ्गा माटोको यो गिफ्ट आएको घर ठुलो? एउटा केटी ल्याएर म लाइफमा आएर पुरा लभ गरेर गरेपछि मेरो हेर्दैन। नाम कमाउन चाहन्छौ बाबु छोरा भन्दाखेरि होइन कता कता मन कटक्क खायो क्या। अझ मान्छे चर्चित हुनको लागि के केसम्म गर्दो रहेछन् क्या। आमा बाउको आँसु शराब लिएर कुनै पनि छोरछोरीले पछि गएर सुख पाउला जस्तो मलाई लाग्दैन क्या। एक हिसाबले हेर्दा त यहाँ आमा छोरा बुहारी नै होइन तिनैजना भाइरल बन्न खोजेको जस्तो लाग्यो मलाई। अहिलेको 21औँ शताब्दीमा आएर होइन यदि नानु सिंह ठकुरीले बिहे नै गरेको भयो भने त के बिग्रियो त? उसले आयुष सिंह ठकुरीले झन् खुसी हुनुपर्छ बिहे नै गरेको हो भने। एउटा अलिकति दारी सारी भएको एउटा मान्छे देखाएको थिएँ कि मैले, त्यो नानु सिंह ठकुरीसँग फोटो अहिले भाइरल गरिराखेको छ क्या। यसो कोही राम्रै देख्यो भने यसो साइड मार्दै हिँड्दा हुन्छौँ केटाहरू चाहिँ होइन, केटीहरू चाहिँ गर्नु नपाउनु त। आमा छोराको झगडा हो होइन, यसरी लाइभमा आएर भन्नुभन्दा नि मिलेर बसौँ, अथवा त्यो घर त्यत्रो घर होइन महल, महल भन्छु म त त्यसलाई होइन, त्यत्रो महलमा एउटा फ्ल्याट they भनेर भनेको थिएँ कि मैले आयुष सिंह ठकुरीलाई।
पछिल्लो समय सामाजिक सञ्जाल यति बेला एलिजे र उहाँको आयुष सिंह ठकुरी र एलिजेको सासू भनौँ र नानु सिंहको काण्ड आएको भनौँ न यसलाई होइन सामाजिक सञ्जालमा। यो विषयमा जय दाई पनि एकदमै भर्खर भर्खर तातो फोन कल पनि संवाद अघि भर्खरै हामीले देख्यौँ, खबर लिएर आउनु भएको छ भन्नुभएको छ। स्वागत गरेँ जयजी।
धन्यवाद सबैलाई, नमस्ते।
हजुर, तपाईँ त चिच्याइ चिच्याइ बोलिराख्नु भएको थियो हिजो होइन, के छ अहिलेको नयाँ लेटेस्ट अपडेट चाहिँ के छ तपाईँले प्राप्त गरेको? यो मिल्यो कि आमा छोरा मिल्नुभयो?
लेटेस्ट अपडेट भन्दा नि लेटेस्ट अपडेट चाहिँ म आफैमा भएको छ। हिजो चाहिँ अलिकति मैले यो आयुष सिंह ठकुरी र एलिजे जमालीको अलिकति सपोर्टमा बोलिरहेको थिएँ, अलिकति के पुरै उनीहरूको सपोर्टमा बोलिरहेको थिएँ होइन। आज अलिकति चेन्ज भएको छ, किनभने हिजो 81 मिडियाहरूले आएर सोधिहाल्यो होइन, त्यसपछि हिजोको जवाब अर्कै थियो भने हिजो राति चाहिँ मैले होइन प्रायः जसो भिडियोहरू हेरेँ कि उहाँहरूको, आयुष सिंह ठकुरी र एलिजेको लाइभहरू पनि हेरेँ।
हजुर।
उहाँको आमाको नाम के अरे नानु होइन, नानु सिंह ठकुरी, उहाँको पनि हेरेँ होइन।
हजुर, नानु हजुर।
त्यसपछि अलिकति मेरो आफ्नो भर्सनमा चाहिँ चेन्ज आयो कि, किनभने हिजो चाहिँ मैले के भनेको थिएँ नि, आमा छोराको झगडा हो होइन, यसरी लाइभमा आएर भन्नुभन्दा नि मिलेर बसौँ, अथवा त्यो घर त्यत्रो घर होइन महल, महल भन्छु म त त्यसलाई होइन, त्यत्रो महलमा एउटा फ्ल्याट they भनेर भनेको थिएँ कि मैले आयुष सिंह ठकुरीलाई, किनभने उनीहरू दुईजना मात्र हो, आयुष र के अरे एलिजे होइन, बच्चै पछि जन्माए दुई सन्तान ईश्वरका वरदान भएको छ, दुईजनै हो, 12जना 11जना फुटबल टिम जन्माए पनि त होइन त्यत्रो घरमा पुगि नै हाल्छ।
हजुर। हजुर।
आफूलाई जन्म दिने आमा हो, एउटा फ्ल्याट दिए हुन्छ, यदि फ्ल्याट दिन सकिँदैन भने एउटा रुम र किचन त दे भाइ भनेर मैले हिजो भनेको थिएँ होइन। तर अब पछि सब हेर्दै जाँदा त होइन मलाई एकदम यो केस नै मलाई घिनलाग्दो लाग्न थाल्यो कि।
किन चाहिँ
घिनलाग्दो छैन त, आमा छोराको बिचमा लाइभमा आएर कि अचेल हरेक चिज सामाजिक सञ्जालमा ल्याउने चलन आयो क्या, भाइरल बनिहाल्ने क्या, यस्तो म्याटर पनि भाइरल बन्नुपर्ने। एक हिसाबले हेर्दा त यहाँ आमा छोरा बुहारी नै होइन तिनैजना भाइरल बन्न खोजेको जस्तो लाग्यो मलाई। त्यो आफ्नो ठाउँमा छँदैछ, तर भित्री कुरामा भन्नुपर्दा चाहिँ होइन जुन कुरा आइरहेछ नि त के अरे आयुष सिंह ठकुरीले आमालाई जुन दोष लगाइरहेछ के अरे होइन अर्को बिहा गरिस् होइन, अर्को सन्तान जन्माइस् भन्ने कुरा छ नि, त्यसमा मैले नानु सिंह ठकुरीको हेरेँ होइन, उहाँको अर्को बिहे भएको छैन भनेर उहाँले भन्नुभएको छ कि होइन।
हजुर। हजुर,
र मेरो
तपाईँले पाएको सूचना चाहिँ के हो? बिहे भएको हो कि नभएको हो?
उहाँको भने अब जस्तै भित्री कुरो रूपमा त मलाई पनि थाहा छैन होइन, भित्री रूपमा त मलाई केही पनि थाहा छैन, तर उहाँको नानु सिंह ठकुरीको लाइभहरू उहाँको भिडियोहरू हेर्दाखेरि होइन उहाँको बिहे भएको छैन भन्ने मलाई लागिरहेछ होला।
हजुर हजुर
जस्तै अब होइन म सुनेकै अनुसारमा होइन यो मार्केटमा आएको हल्ला अनुसार त होइन आयुष सिंह ठकुरी 6 दिनको हुँदाखेरि उहाँको बुवा बित्नु भएको रहेछ होइन, यो जनयुद्धको ताकामा।
हजुर हजुर हजुर
अनि त्यो बेलादेखि नानु सिंह ठकुरीले हुर्काउँदै ल्याएर छ नि त होइन। अनि त्यसपछि के भन्छ त्यसलाई, के अरे एकल आमा भन्छ क्या अरे होइन, एउटा कुरो विधवा नारीले बिहे नै गरे पनि त के ठुलो कुरो भयो र होइन।
हजुर।
आजभन्दा 30-35 वर्ष अगाडि बनेको भुवन केसी दाई खेलेको, गौरी मल्ल दिदी खेलेको के अरे फिल्म कन्यादान, त्यो बेलामा विधवाले बिहे गर्न पाउनुपर्छ भनेर होइन त्यो बेलामा प्रकाश थापा डाइरेक्टर साहबले फिल्म बनाउनु भएको थियो भने होइन, अहिलेको 21औँ शताब्दीमा आएर होइन यदि नानु सिंह ठकुरीले बिहे नै गरेको भयो भने त के बिग्रियो त? उसले आयुष सिंह ठकुरीले झन् खुसी हुनुपर्छ बिहे नै गरेको हो भने होइन। उदाहरणको लागि मैले हिजोको इन्टरभ्यूमा भनेको थिएँ, हाम्रो प्रियङ्का कार्कीको सासू उहाँको बिहा भयो होइन, उहाँको बिहामा नातिनी जन्तिका होइन, एकदम हाम्रो प्रियङ्काको छोरी के अरे आयङ्का कार्की, त्यो एउटा त्यस्तो त्यति सपोर्टिभ त हुनु पऱ्यो नि एउटा छोराछोरी भएपछि होइन। प्रियङ्का कार्की, आयुष्मान र देशराज जोशी उहाँले जुन एउटा उदाहरण सेट गरिदिनु भएको छ नि समाजमा, प्रियङ्का कार्कीको सासू त अझ एजेड हुनुहुन्थ्यो नि, यो बेलामा आएर त उहाँले खैरेसँग बिहा गर्नुभयो होइन। नानु सिंह ठकुरी त होइन अहिले हेर्दा पनि होइन मलाई थाहा थिएन उहाँको आयुष सिंह ठकुरीको आमा भनेर होइन। मैले हिजो सर्च गर्दै जाँदाखेरि उहाँको फोटो भिडियोहरू हेरेँ, उहाँ त भर्खरकै हुनुहुँदो रहेछ होइन र। र उहाँ एउटा के खै के हो मिस नेपाल भनेर टाइपको एउटा ब्युटी पेजेन्टमा पनि भाग लिइसक्नु भएको रहेछ, उहाँ त राम्रै हुनुहुन्छ त।
प्याजेन्टमा
एउटा कुरो बिहे नै गरेको भने उहाँले त बिहे गरेको छैन भनिरहनु भएको छ होइन, बिहे नै गरेको भयो भने के भयो? अहिले फेसबुकतिर जताततै टिकटकतिर एउटा भाइरल भइरहेछ नि, तँलाई चाहिँ 20 वर्षमा कुखुरे पैसा लगाएर स्वास्नी च्याप्नु पर्ने, तेरो आमालाई चाहिँ नपर्ने भन्ने कुरा आइरहेछ नि त, हो त्यो कुरो के। र उसले के अरे हामीलाई हेरेन ऊ गरेन भन्ने यदि भन्छ भने होइन, म त्यसलाई सिधै म खारिज गर्छु कि त्यो कुरामा। किनभने होइन यही उहाँकै भिडियो हेरेर मैले देखिरहेको छु कि होइन, 9 क्लास पढ्दाखेरि बुलेट बाइक समेत किन्दा थियो अरे। बुलेट बाइक भने नेपालमा आउने बाइकहरूमा अलिकति महँगो बाइकमै पर्छ नि त। 9 क्लास पढ्दाखेरि आमाले दुःख सुख गरेर के के गरेर एउटा बुलेट बाइक समेत किन्दा रहेछ भनेपछि होइन, कसरी उसलाई हेला गरेको थियो र होइन। र मैले हिजो थुप्रै ठाउँमा थुप्रै मिडियाहरूले इन्टरभ्यू लिनुभएको थियो होइन, त्यहाँ मैले एलिजे जमालीको चाहिँ तारिफ गरेको थिएँ कि के भनेको थिएँ भने होइन, विदेशी पाकिस्तानी केटी हो, मुस्लिम केटी हो, त्यही पनि होइन नेपाली ड्रेस लगाएर टिकटक बनाइरहेको हुन्छ होइन, नेपाली गीतमा बनाइरहेको हुन्छ भनेर तारिफ गरेको थिएँ होइन। तर हिजो मैले अर्को एउटा भिडियो हेरेँ क्या, त्यहाँ आयुष लाइभमा बोलिरहेको छ, साइडबाट एलिजेले झन् त्यसमा आगोमा घिउ थप्ने काम गरिरहेको रहेछ क्या। त्यही भएर हिजो र आज म आफै चेन्ज भइरहेको छु कि, किनभने मैले हिजो आयुषको पनि तारिफ गरिरहेको थिएँ, एलिजेको पनि तारिफ गरिरहेको थिएँ होइन। त्यो भिडियोहरू थुप्रै च्यानलहरूमा छ, मेरो मोबाइल टिभीमा पनि छ होइन, त्यहाँ गएर हेर्नु होला, मैले तारिफ गरेको थिएँ होइन। तर रातभरि म आज सुतेको पनि छैन खास भन्ने हो भने।
रातभरि सुत्नु भएको छैन, पुरै स्टडी गरिरहनु भएको छ होइन?
तिमीहरू बिहान आइहाल्यो अहिले होइन।
स्टडी गर्नुभयो केस।
म फेरि के चिजमा बोल्यो भने त्यसमा के रहेछ भनेर म होइन त्यो बुझ्न खोज्छु के। तर बुझ्दाखेरि मलाई के लाग्यो भने होइन, आमाको गल्ती त मैले देखिनँ होला, त
आमा के बिचारी नै हुनु है त्यसो भए,
महाबिचारी हो, महाबिचारी भन्दा नि बिचारी बनाइयो, बनाएको हो नि त यो त।
रुवाइयो होइन?
र यो त्यो एउटा त्यो आमा बाउको आँसु शराब लिएर कुनै पनि छोरछोरीले पछि गएर सुख पाउला जस्तो मलाई लाग्दैन कि। र उसले अर्को एउटा आरोप लगाएर जग्गा बेच्यो भनेर छ नि त, घरडेरी बेच्यो के बेच्यो, केही कारण परेर बेच्यो होला नि त। त्यो भिडियो पनि मैले हेरेँ कि मैले पछि आमाको भर्सनमा मैले बेचेँ बाबु, तर किन बेचेँ होइन, म उसको मामाहरू भनेपछि उसको माइती भयो नि, त्यहाँ सल्लाह गरेर त्यो बारेमा सायद आज बोल्नुहुन्छ होला उहाँले त्यो बारेमा होइन, बेच्यो होला एउटा होइन। एकल आमाले आयुष सिंह ठकुरी जन्मिँदाखेरि के अरे नानु होइन, नानु सिंह ठकुरी पनि त भर्खरै बच्चाकै बेलामा जन्माउनु भएको रहेछ।
हजुर ना, हजुर
त्यो बेलादेखि अहिलेसम्म होइन एउटा त्यो हाँस्ने खेल्ने उमेर हो नि आयुष सिंहलाई जन्माउँदाखेरि नानु सिंह ठकुरीको पनि 17 वर्ष होला।
17 वर्षको हुनुहुन्छ।
म पनि 17 वर्षमा बाउ भएको थिएँ, उहाँ पनि 17 वर्षमै आमा बन्नुभएको रहेछ। एउटा बाल अवस्थै भनौँ न, अहिलेको हिसाबले भन्यो भने त नानु सिंह ठकुरीजीको श्रीमान उहाँ बलात्कारको केसमा जेल जानुपर्ने रहेछ होइन र। अहिलेको कानुन अनुसार त 18 वर्षभन्दा मुनिको तत्कालीनमा त्यो बेलादेखि अहिलेसम्म हुर्काएको मान्छे होइन, त्यो घर व्यवहार चलाउँदाखेरि कहिलेकाहीँ के हुन्छ, जग्गा बेच्नेको कुरा आइरहेको छैन, जग्गा पनि त्यत्तिकै त बेचेन होला नि त।
तत्कालीनको हिसाबले जस्तो अहिले यति बेला
जस्तै उहाँको कुनै कुनै केटाहरूसँग फोटो राखेर पनि भिडियोहरू आइरहेछ क्या। एउटा कुनै पनि छोरा बुहारीले होइन आफ्नो आमाको होइन अरूसँग केटासँग हिँड्यो भनेर भिडियो ल्याउने, फोटो ल्याउने, यो चाहिँ मलाई लाज लाग्यो, मलाई घिन लाग्यो क्या। नानु सिंह ठकुरी यदि त्यो केटाहरूसँग रिलेसन थियो भने त थियो होला, के फरक पर्यो? आफ्नो लोग्ने हुँदा हुँदै अथवा आयुष सिंह ठकुरीको बाउ हुँदा हुँदै उसले अरूसँग रिलेसन राख्यो भने त्यहाँ गल्ती मान्न सकिन्छ, तर त्यो त त्यो पनि अहिलेको जमानामा त रहेन के। अहिले यो सामाजिक सञ्जाल आएपछि होइन कुनै केटाले होइन म एकदम पत्नी व्रता छु भनेर नखोके हुन्छ, कुनै पनि श्रीमतीले म पत्नी व्रता छु भनेर नखोके हुन्छ क्या। अधिकांश मैले सबै भन्दिनँ, एउटै भनेर बसी पनि होलान् होइन, तर अधिकांश छैन क्या अहिलेको सामाजिक सञ्जालको जमानामा। एकजनाको अनेकजनासँग पुरा त्यो म्यासेजमा भए पनि लभ गफ सब सब परिरहेको हुन्छ। त्यो धेरैको अनुभवको कुरा हो। यही बारेमा एउटा फिल्म बनाउँदै पनि थियो एउटा कलाकारले, त्यो कहिले बनाउँछ कुनै थाहा छैन होइन। अनि एउटा अलिक दारी सारी भएको एउटा मान्छे देखाएको थिएँ कि मैले, त्यो नानु सिंह ठकुरीसँग फोटो अहिले भाइरल गरिरहेको छ क्या टिकटकतिर, कति हेरेको छ तिमीहरूले होइन। अनि दारी हल्का फुलेको दारी छ र नानु सिंह ठकुरीको फोटो राखेर होइन, यो के हो भनेर हालिरहेको छ क्या।
हजुर हजुर,
पहिला त्यो एकजना त्यो कृष्ण कणेल इन्द्रेणी काण्डमा यो के हो यो के हो गर्दा एकजना कलाकार आउनु भएको थियो नि, हो त्यस्तै होइन। अहिले के अरे यो के हो यो के हो भन्दै टिकटकमा रिलमा अहिले त भाइरल बनाउन खोज्दैछ होइन। यदि त्यो भाइरल बनाएर नानु सिंह ठकुरीलाई गिराउन खोज्यो भने होइन, म मेरो तर्फबाट चाहिँ सिधै खारेज गर्छु क्या। उहाँ पनि त एउटा आमा हो, तर एउटा जवान आमा हो नि त, उहाँको पनि इच्छा होला, उहाँको पनि आकाङ्क्षा होला होइन। उहाँको यदि कोहीसँग लभ सब केही छ भने होइन, छ त
छोराछोरीको बदनाम भयो अरे नि त त्यसले गर्दा।
कसरी बदनाम भयो? मैले प्रियङ्का कार्कीको उदाहरण दिएँ, आयुष्मान देशराज जोशीको उदाहरण दिएँ, त्यो हुन सक्नु पऱ्यो नि त होला। बरु त्यो बेला कति ठाउँमा कुरा काट्दाखेरि अलिअलि स्वाभाविक पनि थियो त्यो बेला चाहिँ, किनभने उहाँको सासू त अलिक उमेर गइसकेको थियो नि त। तर आयुष सिंह ठकुरीको आमा त होइन, म आफै छक्क परेँ भने हिजो भिडियो हेर्दाखेरि ए भर्खरै हुनुहुँदो रहेछ भन्ने लाग्यो क्या मलाई। हामीभन्दा त कान्छी नै होला होइन। अनि हामी यसो कोही राम्री देख्यो भने यसो साइड मार्दै हिँड्दा हुन्छौँ केटाहरू चाहिँ होइन, केटीहरूले चाहिँ गर्नु नपाउनु त होइन।
यो किन यस्तो भयो होला त? बदनामै तपाईँले भनेअनुसार त आमालाई बदनाम गरियो भन्ने छ।
अलिअलि अलिअलि चाहिँ मलाई यो भाइरल हुनैकै लागि आयो जस्तो लाग्यो होइन।
त्यो घरको ऋण तिर्नलाई पनि भन्छ नि मान्छेले होइन।
घटना चाहिँ घटिरहेछ,
अब घरको ऋण अलिअलि बाँकी छ अरे, त्यो ऋण तिर्नलाई चाहिँ अब भाइरल हुनु पर्यो, भाइरल हुनलाई त काण्ड मचाउनु पर्यो, अनि त्यसपछि अलिकति गिफ्टहरू बटुल्न सकिन्छ भने।
हुनसक्छ, अहिलेको जमाना जे पनि हुनसक्छ। त्यसको धेरै उदाहरणहरू धेरै छन्। यहाँ भाइरल बन्न र कसैलाई केही चिजमा प्राप्त गर्नुको लागि होइन अनेक नाटक गरिरहेका हुन्छन् होइन। यो बारेमा मलाई भन्दा बढी कसलाई थाहा होला र होइन। अनि बरु त्यस्तै भइदियो हुन्थ्यो बरु, किनभने मान्छेलाई त्यो मन जल्न त जल्दैन थियो, मुटु पोल्न त पोल्दैन थियो नि। एउटा उसकै आमा भए पनि त एउटा आमालाई राखेर धेरै नेपालीहरू अहिले त्यो कुरा सम्झेर पीडामा छन् नि त। एउटा छोरोले, जवान भएको छोरोले आमालाई किन यस्तो गरिरहेछ, त्यत्रो घर बिल्डिङ महल बनाइरहेछ भने एउटा आमालाई बस्नलाई कोठा छैन भन्ने कुरा आइरहेछ नि त। अनि एउटा घर बनाए भन्दैमा एउटा 1-2 वर्षमा पैसा कमायो। हिजो मैले धेरै तारिफ गरेँ यो बारेमा आयुष सिंह ठकुरीको। 20-21 वर्षको उमेरमा काठमाडौँमा बुढानीलकण्ठमा त्यत्रो घर बनाउनु भनेको not a joke के, हामीले त सक्दैन थियो, मैले अहिले पनि सकेको छैन।
तपाईँले त बेच्नुभयो नि भएको पनि।
मैले त दुईवटा घर आफैले बेचेको मान्छे हुँ, तर त्यो त मैले समाजसेवाको लागि बेचेको हो। त्यो हिजो मलाई एक दुई ठाउँमा कमेन्ट पनि आएको थियो क्या, यो झोले झाम्टेहरू हुन्छ नि, यसले समाजसेवाको कुरा गर्यो, तैँले अहिलेसम्म के चाहिँ गरेको छस् ए रकामान भनेर मलाई लेखिरहेको थियो कि मैले त्यो कमेन्ट डिलिट गरेँ होइन, मोबाइल टिभीमा छ। त्यस्ता मान्छे नै हुन्छन् जसले समाजसेवा भनेर दुईवटा घर बेचियो, कयौँ काठमाडौँको जग्गा बेचियो होइन, तिनीहरू कुन दुनियाँमा छन् थाहा छैन होइन, त्यो कहाँको झोले झाम्टे हो थाहा छैन होइन। तर त्यो तिनीहरू मलाई पहिलादेखि नै त्यो गाली गर्ने मान्छेहरू हुन् क्या। म त सबै एक एक मलाई थाहा हुन्छ। अनि पछि मैले थाहा पाएँ क्या, पहिला पहिला यो विराज भट्ट, समीर भट्ट र बाह्र गाउँको बेला जति गाली खाइरहेको थियो नि, त्यो मान्छेहरू पनि यही केससँग सम्बन्धित मान्छेहरू पो रहेछ क्या, त्यही मान्छेहरू आइरहेछन् क्या। अनि
तपाईँले त रातभरि सम्झिनु भयो अरे कि 32 चोटि तपाईँलाई टिकटकमा एलिजा र आयुषहरूले मिलेर हराएका थिए, अनि त्यसको रिस अहिले तपाईँले बिहान बिहानै उठेर पोख्नुभयो भन्ने पनि छ नि त।
होइन त्यो पहिला पहिला टिकटक लाइभ आउँदाखेरि त जित हार त भइहाल्छ हो। आयुष सिंह ठकुरीले एकचोटि अस्मिता जुरेलीसँग खेल्दाखेरि मलाई देखाउनलाई हराउन आएको थियो, कमेन्ट पनि के के पास गरिरहेको थियो होइन। त्यो मलाई मतलब छैन। त्यो भए त हिजो म त्यो फुचेको त्यत्रो किन तारिफ गर्दिनँ म होइन। तर अहिले सबै बुझ्दाखेरि के लाग्यो भने होइन, एउटा घर एउटा ठडाइ भन्दैमा होइन, धेरै एउटा पैसा कमाइ भन्दैमा होइन, त्यो फेरि त्यो पैसा नि कुनै त्यो
जयकिशन त कमेडियन हो अरे, ऊ त सुपरस्टार हो अरे नि त, त्यही भएर चर्चा गर्नुभयो तपाईँले।
को सुपरस्टार
आयुष टिकटकको सुपरस्टार हो अरे,
हो? टिकटकको सुपरस्टार हो ऊ र कुल बोय चाहिँ होइन, टिकटकको सुपरस्टार महानायक जे भन्दा नि हुन्छ। सत्य कुरालाई स्वीकार्नै पर्छ, किनभने होइन उनीहरूको लाइफमा धेरै मान्छेहरूले हेरेर हुन्छ। आयुष सिंह ठकुरीको विशेष उनीहरूको हेरेर आउँछ, हुन त किन नहेरोस्, लाइभमा आएर लभ गरेपछि जसले पनि हेर्छ होइन र। एउटा केटी ल्याएर म लाइभमा आएर पुरा लभ गरेर गरेपछि मेरो हेर्दैन, मेरो त होइन। पहिला म टिकटक लाइभमा हुँदाखेरि सुरु सुरुमा म आउँदाखेरि होइन यत्तिकै पनि मेरोमा होइन 2 लाख 4 लाखसम्मले हेर्थ्यो।
लभ गरेको भनेको कस्तो मतलब?
एकचोटि मेरो अहिलेको त मेरो एकदम मिल्ने साथी हो होइन, राज गुरुङ भन्ने, उसँग मेरो झगडा पर्दाखेरि होइन एकैचोटिमा 4.5 लाखले सम्म हेरेको छ कि मेरो लाइफ।
बेला हामी त्यतिकै पनि हाम्रो हुन्थ्यो क्या। अब अहिले हुँदैन, सबैको हरेकको एक एउटा सिजन आउँछ। यो आयु एलिजीको नि एउटा आएको थियो, कुलबुवाईको नि एउटा आएको थियो, पछि गएर त्यो नहुन सक्छ होइन। अहिले खै एउटा को भ्यागु थियो कि समथिङ के भन्ने छ अरे नि त्यो एउटा महिला महिला उहाँको छ अरे भन्ने सुनिरहेको छु होइन। त्यो बेला बेलामा आइरहेछ। पहिला जयकिशन बस्नेतको लाइफ खतरा हुन्थ्यो, पुण्य गौतमको लाइफ खतरा हुन्थ्यो, सबको आफ्नो आफ्नो सिजन आउँछ क्या। र त्यो टिकटक लाइभमै बसेर त्यो यो टिकटकबाट कमाएको पैसालाई म के भन्छु भने होइन, यो अझ दर्शकहरूको माया भन्छु कि म त। भन्न त मान्छेले भिखारी भन्छन्, भिख भन्छन् होइन, त्यो होइन। लाइभ चलाउनु पनि धेरै गाह्रो छ। आयुष एलिजेले पनि होइन, भलै लाइभ लभ गरेर भए पनि भ्युज कमायो, पैसा कमायो होइन, कमाउनु त कमायो नि त, एक एउटा आफ्नो आफ्नो आइडिया हुन्छ। जयकिशनले झगडा गरेर त्यो होला भ्युज कमायो होला, पैसा कमायो होला, पुण्य गौतमले खुरापाती दिमाग लगाएर कमायो होला, आफ्नो आफ्नो एउटा तरिका हुन्छ क्या। कुलबोईले थरी थरीका मान्छेलाई आफ्नो बोटकास्टमा ल्याउँछ, रमाइलो गर्छ, त्यहाँबाट उसले कमायो होला होइन। र अब आयु र एलिजीको कुरा गर्नुपर्दा होइन, त्यो गिफ्ट भनेको होइन, एउटा युनिभर्स हान्ने भनेको होइन, 70-80 हजार नेपाली जान्छ एक सेकेन्डमा। बाघ हान्यो भने 50-60 हजार जान्छ, किन भन्छ नि लाइन एक सेकेन्डमा हान्यो सिद्धियो। त्यो भनेको माया हो क्या, दर्शकहरूले जनताहरूले दिएको मायाले उसले घर बनायो नि त। त्यो मायामा आमा नअटाउने, मेरो प्रश्न यहाँ हो क्या, एउटा घरमा नअटाउने।
खै त आमालाई माया होइन,
त्यही आयुष सिंह ठकुरीलाई त्यो यो ढुङ्गा माटो इँट कङ्क्रिटको घरको कुरा नगरौँ, आफ्नो शरीरको घरमा राखेर जन्मायो नि त, कोखमा पेटमा 9 महिनासम्म। त्यो घर ठुलो कि यो ढुङ्गा माटोको यो गिफ्ट आएको घर ठुलो होइन?
ठुलो कुरा गर्नुभयो तपाईँले त, गहन कुरा,
गहनै हो, मलाई नि आफूलाई चित्त बुझ्यो अरे कुरा, सही कुरा हो, यो फिल्ममा पनि डाइलग राखेको छु म।
गहन होइन,
हो नि। एउटा कुरा टिकटकमा गिफ्ट आएर आयो, त्यो आफ्नो नाउँ छ, आफ्नो उसको एउटा के भन्छ त्यो उसको खुबी हो त। तर त दर्शकहरूको माया अब के हो त, सब उल्टो परेन। हिजोको एउटा हिट डाइलग भन्थ्यो तिमीलाई, हिजोको इन्टरभ्यूमा बनाइदिएँ,
एकदम भन्नु न।
बुढापाकाहरूले भन्थ्यो क्या, अलि बिहा गरेपछि अलि जोइटिङ्ग्रेहरू हुने हुन्छ नि, कोही कोही केटाहरू, कोही कोही केटा होइन, प्रायः केटाहरू, त्यो जयकिशन बस्ने चाहिँ छैन फेरि त्यसो फेरि। बुढापाकाले भन्थ्यो क्या, बुबु दिने भन्दा पुतु दिने ठुलो रे के भने बुझ्यो?
यो त बिबे लाउनु पर्ने रहेछ नि त, अनि बिबे लगाउनु पर्ने रहेछ यो त।
किन बुबु भनेर बिप लाउनु पर्छ र? के भन्छ बुबु बिप लाउने? हाँस्यो फेरि, बोल न, त्यो हाँस्यो त त्यो पछाडि चाहिँ कसले थाहा हुन्छ केमा बिप लाउने भन न।
हामी हाँसेको छैन, यो बिब लाउने छ। ठिक छ, यो एक
होइन त्यो हुन्छ क्या, किनभने होइन बाउ आमाले कैयौँ दुःख गरेर वर्षौँसम्म कति गाह्रो हुन्छ, सानो छन्जेल मर्ला भन्ने पिर, ठुलो भएपछि मार्ला भन्ने पिर भने यही हो क्या। पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, त्यो एकल आमाले बुढानीलकण्ठ स्कुलमा पढाएर रहेछ आयुषसिंह ठकुरीलाई, राजाका सन्तानहरू पढ्ने ठाउँ हो त, राज परिवार पढ्ने ठाउँ हो बुढानीलकण्ठ स्कुल।
जहाँ पढाउन सम्भव छैन धेरैको लागि होइन, बस्नेत काजीले पनि सक्नु भएन नि त्यहाँ पढ्नलाई होइन,
मेरो छोरी छोराहरू ऊ ब्राइट फ्युचर स्कुलमा पढायो हो, बनहाटमा पढायो हो, त्यो पनि ठुलै हो, ब्राइट एन्जल्समा पढायो हो सानो हुँदा होइन, त्यो पनि ठुलै हो।
ठुलै हो
तर बुढानीलकण्ठ त म आफैले आँट्न सकेको थिएन नि त। त्यो बिचारी एकल आमाले, फुच्ची आमा भन्छु म, कति 17 वर्षमा जन्म भने होइन, 17 वर्षमा जन्म भनेपछि त फुच्ची आमा।
एकदमै।
तर होइन
ढोक्नुपर्छ होइन त, ढोक्नुपर्छ।
ढोकिरहनुपर्छ, ढोक्ने मात्र होइन, त्यो देखाउनको लागि ढोक्ने होइन कि, ढोकिरहनुपर्छ। तर होइन उसले ढोक्ने होइन, उसले त होइन के के गर्यो गर्यो। र मलाई एलिजे चाहिँ अलिकति बुझ्ने हो कि जस्तो लागेको थियो कि, तर मैले हिजोको लाइभ हेर्दा चाहिँ पछाडिबाट होइन झन् आगोमा घिउ थप्ने काम गरिदिइरहेको थियो कि, त्यो होइन नि त। हिजो मैले जति पनि तारिफ गरेको थिएँ भिडियोहरूमा होइन, एउटा भिडियो त मोबाइल टिममा अहिले भर्खर हालेको थिएँ कि त्यो
भनेको आमा छोराको झगडा हुनुमा बुहारीको पनि हल्का दोष छ होइन, यहाँ देखियो।
देखियो त्यो लाइभ हेर्दाखेरि, किनभने आयुषले बोलिरहेछ पछाडिबाट यस्तो भन्यो उस्तो भन्यो भनेर होइन, उसले पनि त्यहाँ थपिदिइरहेछ कि। यस्तो मात्रै मिलाउने हो क्या, तेस्रो व्यक्तिले मिलाउने हो क्या। जुन चिज हिजो मैले गर्न लाग्थेँ तर त्यो सबै हिजोको भिडियो म आफै हटाइदिने वाला छु, किनभने हिजो मैले गलत बोलेको छु कि। हिजो म न्युट्रल भएर बोलिरहेको थिएँ भने होइन, आज म
तपाईँ रातभरि रुनुभयो क्या हो त्यो आमा रोको भिडियोहरू हेरेर?
हतपत म रुने मान्छे होइन, तर चित्त चाहिँ एकदम दुख्यो, अलि आँखा भरेर आँसु चाहिँ आयो।
मन भक्कानियो।
उसको लाइभ हेर्दा उसले के अरे बाबु छोरा यसो नगर छोरा, आफ्नै आमालाई के अरे बदनाम गरेर किन नाम कमाउन चाहन्छौ बाबु छोरा भन्दाखेरि होइन, कता कता मन कटक्क खायो क्या। अझ मान्छे चर्चित हुनको लागि के केसम्म गर्दो रहेछन् क्या। मैले केही समय अगाडि टिकटकमा त झन् के हो के हो क्या, कहिलेकाहीँ त टिकटक बन्द गर्दा ठिकै जस्तो लाग्छ कि मलाई, तर मैले टिकटक बन्द गर्दाखेरि धेरै विरोध गरेको थिएँ मैले चाहिँ होइन, किनभने धेरैले।